सूर्यदेवको श्रद्धा भक्तिपूर्वक आराधना र पूजा गरी मनाइने छठ पर्व सोमबारदेखि सुरु भएको छ। यस पर्व विशेष गरी तराईका जिल्लाहरूमा मनाइने गरिन्छ। कार्तिक शुक्ल चतुर्दशीदेखि सप्तमीसम्म मनाइने यो पर्वमा व्रतालुले यस दिन स्नान गरी चोखो खाएर बस्ने गर्दछन्। यस दिनबाट छठ पर्व नसकिएसम्म व्रतालुले माछा, मासु, लसुन, कोदो, फापर, मुसुरो आदि नखाने विधि छ। चतुर्थीको कर्मलाई अरवाइन वा अरबा पनि भन्ने गरिन्छ। मनोकांक्षा पूरा हुने विश्वासमा महिलाले छठमा कठोर व्रत बस्दछन्। विशेष गरी तराईमा मनाइने मिथिला संस्कृतिमा आधारित छठ पर्व 2046 पछि काठमाडौँ लगायत पहाडका केही जिल्लाहरूमा पनि मनाउन थालिएको छ। यो पर्व मनाउनका लागि तराई क्षेत्रका स्थानीयले सुरुवातीमा पोखरी, नदी, तलाउहरूलाई सरसफाई गर्ने र सिघार्ने कार्य सुरु गरेका छन्। षष्ठीको दिन व्रत बस्नेहरू निराहार रही साँझ पवित्र कपडा लगाई पोखरी, नदी, तलाउ निर अस्ताउँदो सूर्यलाई ठकुवा, भुसुवा, केरा, फलफुल, पान, सुपारी, उखु आदिले अर्घ्य दिई पूजा गरिन्छ। यसलाई साँझको अर्घ भन्ने गरिन्छ। भोलिपल्ट पनि पहिलेको नै उपकर्म गरी उदाउँदो सूर्यलाई अर्घ दिने गरिन्छ। त्यसलाई पारट भन्ने गरिन्छ। शरद ऋतुको जाडो र गर्मीको मिश्रित समयमा कार्तिक शुक्ला षष्ठीको बेलुका अस्ताउँदो र त्यसको भोलिपल्ट उदाउँदो सूर्यलाई अर्घ दिई यो पर्व मनाइने गरिन्छ। कार्तिक शुक्ल पक्षमा सूर्यको पूजा गर्नाले मनोकांक्षा पूरा भई इच्छाएको फल प्राप्त हुने उल्लेख शास्त्रमा गरिएको धर्म शास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। उहाँका अनुसार सूर्य पूजा र दर्शन गरी विवाहिता महिलाले पुरुषले पति पत्नीको दीर्घायु एवं अविवाहितले सुयोग्य वरवधु प्राप्तिको कामना गर्दछन्। लमजुङका नेपाली कांग्रेसका उम्मेद्वारहरूले आफूहरूले चुनाव जित्ने दावी गरेका छन्। आउँदो मङ्सिर 10 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा आफूहरूले चुनाव जित्ने दावी गरेका हुन्। लोकतान्त्रिक गठबन्धनले सोमबार आयोजना गरेको पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। लमजुङमा नेपाली कांग्रेसले प्रतिनिधि सभाका लागि दिलबहादुर घरतीलाई चुनावी मैदानमा उभ्याएको छ। दुई निर्वाचन क्षेत्र रहेको लमजुङमा कांग्रेसले प्रदेश सभा कमा गर्जबहादुर गुरुङ र प्रदेश सभा खमा कृष्ण प्रसाद कोइरालालाई चुनावी मैदानमा उतारेको हो। नेपाली कांग्रेसबाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दिनुभएका दिलबहादुर घरतीले लमजुङ नेपाली कांग्रेसको किल्ला हो, यो इतिहास हामी यसलाई स्थापित गर्न चाहेको बताउनुभयो। वाम गठबन्धन भए तापनि लमजुङमा कांग्रेसको ओचर्सो छ, हाम्रो चुनाव जित्ने आधार त्यही नै भएको दावी गर्नुभयो। कांग्रेसीहरू एक भएर अघि बढेर चुनाव जित्न सक्ने जनाउँदै सबै कांग्रेसहरू एक भएर लाग्न उहाँले आग्रह गर्नुभयो।
हामी त इतिहासमा रमाउने होइन, हामी स्थापित गर्ने हौँ, सङ्घर्ष गर्ने हौँ, क्रान्ति गर्ने हौँ, परिवर्तन गर्ने हौँ र त्यो परिवर्तनलाई ठिकसँग व्यवस्थापन गर्ने पनि नेपाली काङ्ग्रेस हो। त्यसो भएको हुनाले अहिले हामीलाई लागेको छ केही समयदेखि यहाँ प्रजातन्त्रलाई लमजुङ जिल्लामा पनि प्रजातन्त्रको निम्ति धेरै लामो सङ्घर्ष गरेको, काङ्ग्रेसले सङ्घर्ष गरेको यो ठाउँ हो। आज हामी प्रेस स्वतन्त्रता चाहनेहरूले पनि हामी एकाअर्कालाई सम्मान गर्न चाहन्छौँ, जस्तो हामीले भनौँ नि।
चुनावमा जिल्लामा कांग्रेसलाई राप्रपाले सघाउने भएको छ। यसैगरी प्रदेश सभा कमा उम्मेद्वार दिनुभएका गर्जबहादुर गुरुङले आफूले चुनाव जिते रायनस नगरपालिकालाई स्मार्ट सिटीको रूपमा अघि बढाउने, दोर्दी, दुधपोखरी र मर्स्याङ्दी गाउँपालिकामा उच्च सम्भावनाको रूपमा रहेको जलविद्युत, जडीबुटी, कृषि र पर्यटनको विकासमा काम गर्ने बताउनुभयो। जनताले जिताए आफूले बोलेका कुरा पूरा गरेरै छाड्ने उहाँले बताउनुभयो।
अत्यन्तै दुर्गम लमजुङको कर्णाली यो ठाउँलाई मैले नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ विजयी गराउन सक्यो भने अवश्य पनि त्यो रायनस नगरपालिकालाई म एउटा स्मार्ट सिटीको रूपमा अगाडि बढाउनेछु र यो जुन दोर्दी गाउँपालिका, मर्स्याङ्दी गाउँपालिका छ, यति ठुलो हाइड्रो पावरको प्रचुर सम्भावना छ, जडीबुटीको सम्भावना छ, त्यसलाई मैले एउटा बाहिरको किन कुरा गरौँ, नेपालकै विषयमा नि त्यो इलामको कन्याम जस्तो र अलैँचीको खेतीदेखि लाएर अदुवाको खेतीदेखि लाएर के अरे अदुवा लसुन अम्लिसो कुचोदेखि लाएर यस्तो खालको बनाएर त्यो ठाउँलाई चाहिँ नजिकैको इन्डियाको दार्जिलिङ जस्तो बनाउने चाहिँ मेरो परिकल्पना छ। यो भाषणमा चाहिँ म सीमित गराउन चाहन्न। जसरी प्राधिकरणको प्रमुख कुलमान घिसिङले चाहिँ काम गरेर देखाएको छ, मेरो जित निश्चित भयो भने म त्यो गरेरै छाड्ने प्रतिबद्धता जाहेर गर्दै।
यसैगरी प्रदेश सभा खबाट उम्मेदवारी दिनुभएका कृष्ण प्रसाद कोइरालाले काङ्ग्रेसले जिते मात्रै लोकतन्त्रको रक्षा हुने, देशमा विकास निर्माणले गति लिने, संविधान कार्यान्वयन हुने र देशमा शान्ति सुव्यवस्था कायम हुने दावी गर्नुभयो।
तर्फबाट उम्मेदवारको रूपमा हामी प्रस्तुत भएका छौँ र हाम्रो विजय सुनिश्चित छ। र यो विजय पश्चात हामी हाम्रो अग्रजहरूले लमजुङमा जुन रूपमा विकास निर्माण गर्नुभयो, नेपाली काङ्ग्रेस र यो मुलुकको प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि जुन अभियान सञ्चालन गर्नुभयो, त्यो अभियान निरन्तर रूपमा हामी अगाडि बढाउनेछौँ। हिजो यो विशेष गरेर 46 साल पूर्वको आन्दोलन, 46 पछिका विकास निर्माणहरूको क्रान्तिकारी अभियान, त्यो पनि एउटा आन्दोलनको रूपमा अगाडि बढिराखेको थियो। र त्यो सँगसँगै विशेष गरेर यो सशस्त्र आन्दोलनमा माओवादीहरूले जुन यहाँ चाहिँ लमजुङमा थुप्रै क्षतिहरू पुर्याएका छन्, त्यो क्षतिका विरुद्ध पनि नेपाली काङ्ग्रेस आफू जुनसुकै कठिनाई सहेर पनि त्यो अभियानमा हामी जुटेका थियौँ, त्यसका विरुद्ध हामी लडिराखेका थियौँ। र पछि 2062-63 को आन्दोलन, विशेष गरेर 12 बुँदे समझदारीपछि त्यो सशस्त्र विद्रोहमा गएको माओवादीलाई पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा यो मुलुकका सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा राखेर यो मुलुक निर्माणको अभियान नेपाली काङ्ग्रेसले अगुवाई गर्यो।
नेपाली काङ्ग्रेसका पार्टी सभापति बेसबहादुर पौडेलले काङ्ग्रेसलाई जिताउन सबै कार्यकर्ता र लोकतान्त्रिक शक्ति एक हुन आग्रह गर्नुभयो।
नेपाली काङ्ग्रेसले जे भन्छ त्यही गर्छ, जे गर्छ त्यही भन्छ। नेपाली जनताले नेपाली काङ्ग्रेसलाई यसरी नै चिनेका छन्। नेपाली जनताको बीचमा नेपाली काङ्ग्रेसले यो भनाइलाई सार्थक पार्दै आफ्नो पहिचान निरन्तर रूपमा यसरी नै स्थापित गर्दै आइरहेको छ। नेपाली मन नपरे पनि अर्कोचोटि हामीले प्रतिनिधि फेर्न सक्ने अधिकार हामीसँग छ। त्यसलाई बचाइराख्नको लागि अहिले मडारिरहेको कालो बादल जुन निरङ्कुशतातर्फ बढिरहेको छ, त्यसलाई चिर्नको लागि पनि संयुक्त लोकतान्त्रिक गठबन्धनबाट हाम्रो उम्मेदवारहरूलाई के अरे सहयोग गर्नको लागि, उहाँहरूलाई अत्याधिक बहुमतका साथ विजय गराउनको लागि र लमजुङलाई को साखलाई बचाउनको लागि र समृद्ध लमजुङ बनाउनको लागि म यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। र हामी उहाँहरूले जिते पश्चात नै समृद्ध लमजुङको परिकल्पना गर्न सक्दछौँ। यहाँका बाटाघाटाहरू सबै पक्की सडक भएको हामी देख्न सक्नेछौँ। पुल कुलेसाहरू पनि यहाँ हुनेछन्। सिँचाइका क्षेत्रमा पनि हामी अद्भुत परिवर्तन गर्नेछौँ। जस्तै स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र सामाजिक क्षेत्रमा पनि हामी धेरै परिवर्तन गरेर तपाईँहरूलाई हामी आफ्नो प्रतिबद्धता व्यक्त गर्दै।
बलियो सरकार र समृद्धिका लागि वाम गठबन्धन आवश्यक रहेको बताइएको छ। सोमबार बेसी शहरमा पत्रकार सम्मेलनको आयोजना गरी वाम गठबन्धनबाट उम्मेदवारी दिएका नेताहरूले यस्तो बताएका हुन्। कार्यक्रममा प्रतिनिधि सभाका लागि उम्मेद्वार दिएका वाम गठबन्धनका प्रतिनिधि सभाका उम्मेद्वार देवप्रसाद गुरुङले स्थायी सरकारका लागि वाम गठबन्धन आवश्यक रहेको बताउनुभयो। उहाँले राजनीतिक अस्थिरताका कारण विकासले गति नलिएको बताउनुभयो। साथै गुरुङले आफ्नो उम्मेदवारी लमजुङको विकासको लागि रहेको बताउनुभयो। वाम गठबन्धनको तर्फबाट लमजुङबाट प्रदेश सभाको खबाट नेकपा एमालेका केन्द्रीय सचिव एवं संगठन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङ, कबाट नेकपा एमालेका जिल्ला अध्यक्ष धनञ्जय दवालले उम्मेदवारी दिनुभएको हो। लमजुङबाट प्रदेश सभाको क्षेत्र नम्बर ख गठबन्धनबाट उम्मेदवारी दिनुभएका पृथ्वी सुब्बा गुरुङले बलियो सरकार, राष्ट्रियताको जगेर्ना र देशको समृद्धिका लागि वाम गठबन्धनको विजय अपरिहार्य रहेको बताउनुभयो। बेसी शहरमा भएको पत्रकार भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै संगठन विभाग प्रमुख समेत रहनुभएका गुरुङले नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकीकरण निश्चित भइसकेकोले वाम गठबन्धनको उम्मेद्वारहरूलाई एकीकरणको बाटो सजिलो बनाउनु पर्नेमा जोड दिनुभयो। प्रदेश नम्बर 4 को मुख्यमन्त्री चित्रण गरिनुभएका गुरुङले लक्ष्य र उद्देश्य एउटै भएका अरू साना कम्युनिस्ट पार्टीहरू पनि एकीकरणको लागि आउने भन्दै पटक पटक सरकार परिवर्तन गरेर अस्थिरता निम्त्याउने शक्तिहरू यो गठबन्धनबाट आत्तिएको बताउनुभयो। उहाँले लमजुङबाट प्रत्यक्षतर्फका तिनैजना उम्मेद्वार फराकिलो मत अन्तरले जित्ने र प्रदेश सरकार तथा केन्द्रीय सरकारमा स्पष्ट बहुमत आउने बताउनुभयो। यसैगरी पत्रकार सम्मेलनमा एमालेका केन्द्रीय सदस्य एवं लमजुङ इन्चार्ज मायानाथ अधिकारी, माओवादी केन्द्रका पोलिटब्युरो सदस्य एवं जिल्ला इन्चार्ज पारसमणि पौडेलले वाम गठबन्धनले चुनाव जित्ने दावी गर्दै चुनाव लक्षित प्रचार प्रसार कार्यपत्रलाई तीव्रता दिने बताएको छ।